हेलो एभ्रिवान, के छ, आरामै छौ? हामीले चाहिँ हिजो चाहिँ कसरी चाहिँ क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसनलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले हिजोको पार्टमा एउटा भिडियो हेरेको थियौँ हैन। त्यसै गरी आज हामीसँग चाहिँ के छ भन्दाखेरि अर्को एउटा क्वेसन छ। अर्को एउटा क्वेसन के छ यहाँनिर हेर त, यो चाहिँ तिमीहरूको दाइ दिदी आन्दोलन ब्याच 2082 मा चाहिँ सोधेको क्वेसन हो हैन। ल हेर, तिमीसँग चाहिँ एउटा के दिएको रहेछ, क्वेसन के दिएको रहेछ भन्दाखेरि इन्टिग्रेट भनेर के दिएको रहेछ, dx divided x को power 3 minus x square minus 2x भनेर एउटा चाहिँ के दिएको रहेछ, तिमीलाई एउटा इक्वेसन दिएको रहेछ। यसको चाहिँ हामीले के गर्न पर्ने रहेछ भाइ बहिनीहरू, इन्टिग्रेसन गर्न पर्ने रहेछ। इन्टिग्रेसन गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा यस्तो टाइप्स अफ इन्टिग्रेसनलाई के कसरी गर्न सकिन्छ भनेर सबैभन्दा सुरुमा सोचौँ। हिजो के थियो, हिजोको इन्टिग्रेसनमा क्वाड्रेटिक इक्वेसन थियो। क्वाड्रेटिक इक्वेसनलाई हामीले सबैभन्दा सुरुमा पर्फेक्ट स्क्वायरको टर्ममा चाहिँ ब्रेकडाउन गरेको थियौँ। तर यहाँनिर हेर त, यहाँनिर त क्वाड्रेटिक इक्वेसन छ त छैन, यहाँ त एक्सको पावर 3 छ हो। अब यस्तो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने भनेर चाहिँ अब हामीले थोरै के गर्नुपर्ने हुन्छ, सोच्न पर्ने हुन्छ। अब यसमा सब्स्टिट्युसनल मेथड लगाउन पनि सकिँदैन हामीले हैन। त्यसै गरी अर्को भनेको इन्टिग्रेसन बाई पार्ट्स। अब त्यो युभी भन्ने कुरो त छँदै छैन, दुईवटा फङ्सन आएको छ र दुईवटा भेरिएबल्स अथवा दुईवटा फङ्सन छँदै छैन, एउटा मात्र फङ्सन एउटा मात्र भेरिएबल छ यसमा त, त्यो पनि लगाउने कुरो आएन हो। तिमीले क्लास 12 मा पढिसकेको एउटा इन्टिग्रेसनलाई गर्ने अर्को टेक्निक भनेर तिमीले के पढेको थियौ भन्दाखेरि पार्सियल फ्र्याक्सन भनेर तिमीले पढेको थियौ है। पार्सियल फ्र्याक्सनबाट चाहिँ हामीले इन्टिग्रेसनलाई कसरी गर्न सकिन्छ भनेर तिमीले पढेको थियौ हो। अब पार्सियल फ्र्याक्सनकै मेथडले चाहिँ अथवा पार्सियल फ्र्याक्सन युज गरेर हामीले चाहिँ यस्तो काइन्ड्स अफ इन्टिग्रेसनलाई चाहिँ के गर्न सकिन्छ भाइ बहिनीहरू, सल्भ गर्न सकिन्छ। सबैभन्दा सुरुमा पार्सियल फ्र्याक्सनमा डिकम्पोज गर्नभन्दा अगाडि सबैभन्दा सुरुमा यो टर्महरूलाई चाहिँ हामीले के गरौँ भाइ बहिनीहरू, एरेन्ज गरौँ है। यो टर्महरूलाई एरेन्ज गर्दाखेरि के हुन्छ होला मलाई भन त, यहाँनिर के लेख्दौ, सोल्युसन भनेर लेख। इन्टिग्रेसन अफ तिम्रो के आउँछ हेर त, integration of dx divided by, यहाँबाट हेर त भाइ बहिनीहरू एक्स कमन छ कि छैन, छ, एक्स कमन तान्देऊ, x square minus x minus 2 आयो कि आएन, आयो। अब एउटा यो के आयो भाइ बहिनीहरू, क्वाड्रेटिक इक्वेसन आयो। अब डिनोमिनेटरलाई अझै पनि यो के छ, क्वाड्रेटिक इक्वेसन छ, यसलाई चाहिँ हामीले चाहिँ अझै के गर्न सकिन्छ भाइ बहिनीहरू, फ्याक्टराइजेसन गर्न सकिन्छ। क्लास 8 9 10 देखि तिमीले यो फ्याक्टराइजेसन चाहिँ कसरी गर्ने हो भनेर त सिकेर आइसकेको कुरा हो है। फ्याक्टराइजेसन अझै पनि गर्न आएन भने त लाजै मर्दो हुन्छ। ल हेर त, तिमीलाई के दिएको रहेछ, x square minus x minus 2 भन्ने एउटा टर्म दिएको रहेछ। अब यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। हेर त यसको अगाडि कति छ, 1 छ, यसले यससँग के गरिन्छ, मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गर्दा तिम्रो 2 चाहियो, प्लस माइनस गर्दाखेरि तिम्रो कति चाहिएको छ भाइ बहिनीहरू, -1 चाहिएको छ है। मल्टिप्लाई गर्दा तिम्रो -2, प्लस माइनस गर्दाखेरि कति चाहिएको छ तिमीलाई, -1 चाहिएको छ। ल हेर त, 2 1 जा 2 हो, -2 प्लस 1 तिमीलाई चाहिएको यहाँनिर -2 हो, -2 इन्टु 1 गर्दाखेरि -2 नै आउँछ, -2 प्लस 1 गर्दाखेरि -1 नै आउँछ। भनिसकेपछि त अब तिम्रो के भयो, आइ नै सक्यो त एन्सर निस्कि नै सक्यो। ल हेर त, यसलाई के गर्ने भन्दाखेरि integration of dx divided by यहाँनिर एक्स हेर त, एक्स स्क्वायर माइनस के लेख्न सकिन्छ, 2x plus x minus 2। ल हेर त, अब के गर्दौ, integration of dx divided by x। अब यहाँनिर हेर त भाइ बहिनीहरू, यहाँबाट तिमीले के गर्न सक्छौ, यो फोरवटा टर्ममा ब्रेकडाउन भयो, यहाँबाट तिमीले के कमन तान्न सक्छौ मलाई भन त, यहाँबाट तिमीले एक्स कमन तान्न सक्छौ, एक्स माइनस 2 आउँछ हो। यसको अगाडि केही पनि छैन भनेको 1 हो, 1 लेख्न पाउँछु मैले, पाइन्छ, मजाले पाइन्छ। बाँकी रहेको रिमेनिङ टर्म भनेको एक्स माइनस 2 हो कि होइन हो। ल हेर त, integration of dx divided by तिम्रो के छ हेर त, यहाँबाट के आउने भयो, एक्स जस्तो जस्तै छ, यहाँबाट दुईवटा common term x minus 2 आउने भयो, अब एक्स प्लस 1 आउने भयो। ल हेर त, अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि पार्सल डिकम्पोजिसन अथवा पार्सल फ्र्याक्सन युज गरेर चाहिँ यसको इन्टिग्रेसन चाहिँ मजाले के गर्न सकिन्छ भाइ बहिनीहरू, मजाले गर्न सकिन्छ। ल हेर त, अब तिम्रो डिनोमिनेटरमा यो माथिको भनेको तिम्रो न्युमेरेटरको पार्ट भयो, तलपट्टिको डिनोमिनेटरमा हेर त भाइ बहिनीहरू के छ तिम्रो, यहाँ तिनवटा चाहिँ लिनियर टर्महरू छ, एउटा दुईटा र तिनवटा लिनियर टर्म छ कि छैन, छ। तिनवटा लिनियर टर्म देख्ने बित्तिकै तिमीले अब यसलाई के गर्न सक्छौ भाइ बहिनीहरू, ल हेर त, तिनवटा लिनियर टर्म छ। नाउ अब हेर त, integration of dx, ल हेर त, अब के गर्न सकिन्छ, तिनवटा लिनियर टर्म छ, 1 by x, x minus 2, x plus 1 हो कि होइन हो। तिनवटा लिनियर टर्म देख्ने बित्तिकै तिमीले के बनाउनु पर्यो भाइ बहिनीहरू, तिनवटा बक्सा बनाउनु पर्यो। कतिवटा बक्सा बनाउनु पर्यो, तिनवटा बक्सा बनाउनु पर्यो। किन तिनवटा बक्सा बनायौँ हामीले, तिनवटा यहाँ के छ, लिनियर टर्महरू छ हो कि होइन हो, लिनियर फ्याक्टरहरू छ। तिनवटा लिनियर फ्याक्टर हुने बित्तिकै कतिवटा बक्सा बनाउनु पर्यो, तिनवटा बक्सा बनाउनु पर्यो। अब माथि लेख्देऊ ए बी सी भनेर लेखिदेऊ। तलपट्टि के के छ लिनियर फ्याक्टर, एउटा एक्स छ, एउटा linear factor x minus 2 छ, अर्को भनेको के छ भाइ बहिनीहरू, एक्स प्लस 1 छ। अब के गर्ने भन्दाखेरि क्रस मल्टिप्लाई गरिदिने, एलसिएम लिइदिने त हो। 1 बाई यहाँनिर हेर त x, x minus 2, x plus 1।
हो कि होइन? हो। Is equal to अब यहाँनिर हेर त भाइ बहिनीहरू, एलसिएम लिन पऱ्यो। एलसिएम भनेको एक्स पनि आउँछ, एक्स माइनस टू पनि एलसिएम आउँछ, एक्स प्लस वान पनि एलसिएम आउँछ। अझै पनि तिमीहरूले एलसिएम लिन आउँदैन भने त यो लाज मर्दो नै हुन्छ है। क्लास 12मा पुगिसक्यो, अझै पनि एलसिएम लिन आएन भने त अब त भाइ बहिनीहरूले पनि जिस्काउँछन्। ल हेर त एमा अब एक्स भन्ने टर्म, अब म तिमीहरूलाई एलसिएम लिन पनि सिकाइदिन्छु है। एमा हेर त भाइ बहिनीहरू, एक्स भन्ने टर्म पहिल्यैबाट छ, अब यसमा नभएको टर्मले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। हेर त यो एक्स पहिल्यैबाट छ, अब नभएको टर्म भनेको त एक्स माइनस टू र एक्स प्लस वान चाहिँ हो कि होइन? हो। नभएको टर्मले के गर्नु पर्यो भाइ बहिनीहरू? मल्टिप्लाई गर्न पर्यो। अब मल्टिप्लाई गर्दै यसमा नभएको टर्म भनेको त कति हो? एक्स माइनस टू एउटा नभएको टर्म, अर्को भनेको एक्स प्लस वान नभएको टर्म, प्लस अब बीको पालि हेर त, बीमा पनि त्यसै गरी गर्न पर्यो। हेर त एक्स माइनस टू पहिलेबाट छ, योसँग नभएको टर्म भनेको त के हो भाइ बहिनीहरू? यहाँ हेर त एक्स माइनस टू त पहिलेबाट योसँग छ, नभएको टर्म भनेको एक्स, अर्को भनेको एक्स प्लस वान हो कि होइन? हो है। आफूसँग नभएको टर्मलाई चाहिँ के गर्न पर्यो? मल्टिप्लाई गर्न पर्यो। कुरो बुझ्यौ नि? सिम्पल, केही पनि होइन। हेर त एक्ससँग अर्को के आउँछ भाइ बहिनीहरू? एक्स प्लस वान आउँछ, प्लस सी। हेर त सीसँग के छ? एक्स प्लस वान पहिलेबाट छ, एक्स प्लस वान पहिलेबाट छ, योसँग नभएको टर्म भनेको के हो भाइ बहिनीहरू? यससँग नभएको टर्म भनेको के हो? यो दुइटा हो कि होइन? हो, एउटा एक्स योसँग छैन, अर्को भनेको एक्स माइनस टू योसँग छैन। हो, त्यसले के गरिदिन पर्यो? मल्टिप्लाई गरिदिन पर्यो। ल हेर है, एक्स योसँग छैन, एक्स मैले मल्टिप्लाई गरिदिएँ। त्यसै गरी अर्को भनेको के छ, के छैन योसँग? एक्स माइनस टू छैन, एक्स माइनस टूले मैले के गरेँ? मल्टिप्लाई गरिदिएँ। अब यहाँनिर हेर त यो तलपट्टिको र तलपट्टिको टर्म त के भएर गयो भाइ बहिनीहरू? क्यान्सल आउट भएर गयो है। हेर त त्यसै पनि अब सजिलो भयो कि भएन? भयो। अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? यहाँबाट तिमीले ए को भ्यालु निकाल्न पर्यो, बी को भ्यालु निकाल्न पर्यो र सी को भ्यालु निकाल्न पर्यो। ए बी र सी को भ्यालु आइसकेपछि अब हामीले चाहिँ इन्टिग्रेसनको यसरी साइन हालिदिने भने इन्टिग्रेसनको साइन हालिदिइसकेपछि त यसको एन्सर त आइसक्यो, हो कि होइन? हो। अब के गरौँ? एबिसीको चाहिँ भ्यालु निकाल्न लागौँ है। अब एबिसीको चाहिँ तिमीले के निकाल्न पर्ने हुन्छ? भ्यालुलाई चाहिँ निकाल्न पर्ने हुन्छ। ल हेर, अब थोरै यसलाई मैले यतापट्टि सारिदिन्छु है, मैले अर्को पेनले लेख्छु, यहाँनिर ब्लू युज गरौँ। हेर त नाउ के छ हेर त भाइ बहिनीहरू, 1 is equal to ए, एसँग के छ हेर त एक्स माइनस टू छ, एक्स प्लस वान छ, हो कि होइन? हो। प्लस बी हेर त, बीसँग एक्स छ, अर्को भनेको के छ? एक्स प्लस वान छ, प्लस सीसँग के छ भाइ बहिनीहरू? एक्स छ, अर्को भनेको तिम्रो टर्म के छ? एक्स माइनस टू छ। अब हेर त यहाँबाट ए बी र सीको चाहिँ तिमीले के निकाल्न पर्ने हुन्छ? भ्यालु निकाल्न पर्ने हुन्छ। अब यहाँनिर हेर है भाइ बहिनीहरू, एक्सको ठाउँमा मैले कति हाल्ने भने यो टर्म चाहिँ पुरै जिरो हुन्छ होला। तिमीले सोच्न पर्यो, यसको एन्सर निकाल्ने टेक्निकहरू डिफ्रेन्ट टाइप्सको टेक्निकहरू छ है। म सजिलो टेक्निकमा जान्छु है। एकचोटि एक्सको भ्यालु यो इक्वेसन अथवा यो यहाँनिर यो फ्याक्टरमा चाहिँ एक्सको भ्यालु कति हाल्ने भने चाहिँ यो इक्वेसन जिरो हुन्छ होला। जिरो भइसकेपछि बी र सीको भ्यालु आउँछ होला। सोचौँ त एकचोटि भाइ बहिनीहरू, यहाँनिर हेर त तिमीलाई यहाँनिर दिएको टर्म भनेको चाहिँ के छ? एक्स माइनस टूलाई चाहिँ के गर? जिरोसँग इक्वेटिङ गरिदेऊ, एक्स is equal to two. हेर त एक्सको ठाउँमा टू हाल्ने भने त यो पुरै टर्म त के हुन्छ भाइ बहिनीहरू? जिरो हुन्छ, हो कि होइन? हो, यो टर्म पनि जिरो हुन्छ, यो टर्म पनि जिरो हुन्छ। यहाँबाट तिमीले इजिली बीको भ्यालु निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ। ल हेर त put x is equal to मैले के गरेँ? एक्सको ठाउँमा टू हालेँ। अब एक्सको ठाउँमा टू हाल्ने बित्तिकै 1 is equal to ए, ल हेर त टू माइनस टू माइनस जिरो हो त होइन नि, टू माइनस टू हो। हेर त टू प्लस वान छ, प्लस बी इन्टु टू, अनि त्यसैपछि हेर त two plus one plus c into two into two minus two. ल हेर त भाइ बहिनीहरू, यो वाला term a two minus two भनेको zero, a into zero, zero into two plus one three. हेर त यो टर्म पुरै जिरो हुने भयो कि भएन? भयो। यो वाला टर्म पुरै के हुने भयो? तिम्रो जिरो हुने भयो। त्यसै गरी यहाँनिर पनि हेर त टू माइनस टू हेर त इन्टु जिरो भनेको यो टर्म पनि तिम्रो कति हुन्छ भाइ बहिनीहरू? यो टर्म पनि तिम्रो जिरो हुन्छ। ल हेर त यहाँबाट तिम्रो एन्सर निस्किसक्यो। अब निस्किसकेपछि अब यहाँनिर हेर त a is equal to two b into कति छ हेर त थ्री। ल हेर त one is equal to three two जा six b, one by six is equal to b. हेर त यहाँबाट सी इजिली बीको भ्यालु चाहिँ तिम्रो कति आयो? 1/6 चाहिँ यहाँबाट तिम्रो बीको भ्यालु निस्कियो। सिमिलरली अब अर्को सोच त भाइ बहिनीहरू, एक्सको ठाउँमा हामीले कति हाल्ने भने चाहिँ कुनै एउटा टर्म क्यान्सल आउट हुन्छ होला। त्यो क्यान्सल आउट भइसकेपछि चाहिँ अब हामीले ए र सीको भ्यालु चाहिँ त्यसरी निकाल्न सकिन्छ। अब हामीसँग अर्को एक्सप्रेसन छ, यहाँनिर हेर त भाइ बहिनीहरू, यहाँनिर अर्को एउटा एक्सप्रेसन दिएको छ, एक्स प्लस वान भनेर तिमीलाई एउटा एक्सप्रेसन दिएको छ। तिमीहरूले देखिरहेको छौ नि? छौ, मजाले देखिरहेको छ। एक्स प्लस वान भनेर एउटा एक्सप्रेसन दिएको रहेछ।
ल हेर त, एक्स प्लस वानलाई केसँग जिरोसँग इक्वेटिङ गर्दौ, x is equal to -1। ल हेर त, एक्सको ठाउँमा -1 हाल्ने भने त भाइ बहिनीहरू यो टर्म पनि तिम्रो के भएर जान्छ, क्यान्सल आउट भएर जान्छ। यो टर्म पनि तिम्रो क्यान्सल आउट भएर जान्छ कि जान्छ, जान्छ कि जाँदैन, जान्छ। यहाँबाट तिमीले इजिली सीको भ्यालु निकाल्न सक्छौ कि सक्दैनौ मेरो भाइ बहिनीहरू, मलाई भन त। यहाँबाट तिमीले सीको भ्यालु निकाल्न सक्छौ कि सक्दैनौ? मजाले सकिन्छ। यहाँनिरसम्म तिमीहरू क्लियर छौ मेरो कुरामा, एकदम क्लियर छौ है। ल हेर त, यो इक्जाममा एकदम धेरै सोधिने क्वेसन हो, त्यही भएर सकेसम्म यो क्वेसनलाई चाहिँ नछुटाऊ है। यस्तो टाइप्स अफ क्वेसनहरू चाहिँ तिम्रो इक्जाममा चाहिँ सोधिरहेको हुन्छ। ल त्यसपछि अब हेर त, त्यसै गरी सिमिलरली पुट के गर्न सकिन्छ हेर त, एक्स is equal to तिमीले कति राख्न सक्छौ, एक्सको सट्टा -1 राख्न सकिन्छ है। एक्सको ठाउँमा -1 राख्ने भने चाहिँ कति आउँछ होला भाइ बहिनीहरू, यहाँनिर हेर त, फेरि मैले ब्ल्याक पेनले लेख्छु 1 is equal to ए, यहाँनिर हेर त एक्स माइनस टू कति छ हेर त एक्स प्लस वान। यो हाम्रो मेन इक्वेसन हो कि होइन? हो। यो मेन इक्वेसनलाई मैले अहिलेको लागि ए भनेर सपोज गरिदिन्छु है। होइन, ए त पहिले सपोज गरिसकियो, अब यसलाई मैले के भनिदिन्छु भन्दाखेरि पी भनेर सपोज गरिदिन्छु। ल यो कति छ हेर त यहाँ भाइ बहिनीहरू, एक्स प्लस वान छ प्लस बी इन्टु एक्स छ, हो एक्स प्लस वान छ हो कि होइन, हो प्लस सी इन्टु एक्स छ इन्टु कति छ हेर त एक्स माइनस टू छ। अब हामीले के गर्ने भनेको हो भाइ बहिनीहरू, मलाई भन त, एक्सको ठाउँमा हामीले कति हाल्ने हो, -1 हाल्ने भनेको हो। ल हेर त, एक्सको ठाउँमा -1 हाल्देऊ, ए is equal to कति छ हेर त -1 minus two minus one plus one plus b into -1। ल हेर त -1 plus one plus c into -1। ल हेर त यहाँ सी छुट्यो है, इन्टिग्रेसनमा सीलाई त छुटाउनै भएन नि, भयो त भएन, इन्टु -1 र -2 छ। ल हेर त भाइ बहिनीहरू, यो वाला टर्म तिम्रो के भएर जान्छ, यहाँ हेर त 1 माइनस वान पुरै जिरो हुने भयो। यो वाला टर्म तिम्रो पुरै के हुन्छ भाइ बहिनीहरू, यो वाला टर्म पुरै तिम्रो जिरो हुने भयो। त्यसै गरी अर्को यहाँनिर हेर त, 1 माइनस वान भनेको त जिरो हुने भयो। यो वाला टर्म पनि तिम्रो के हुन्छ, यहाँनिर हेर त यो वाला टर्म पनि तिम्रो के हुन्छ, जिरो हुन्छ। अब यहाँनिरबाट सीको भ्यालु निकाल त 1 is equal to minus c into कति हुन्छ भाइ बहिनीहरू हेर त -2 माइनस वान भनेको तिम्रो -3 हुने भयो, माइनस माइनस प्लस भयो, 1/3 is equal to c. Therefore c is equal to कति आयो भाइ बहिनीहरू, सीको भ्यालु 1/3 आयो। अब हामीलाई चाहिएको के को भ्यालु हो भाइ बहिनीहरू, ए को भ्यालु हो है। अब ए को भ्यालु निकाल्नको लागि एक्सको ठाउँमा हामीले कति हाल्न पर्छ त, तिमीले यति सोच्न पर्यो, एक्सको ठाउँमा कति हाल्ने भने कुन टर्म चाहिँ क्यान्सल आउट भएर जान्छ र कुन चाहिँ टर्म चाहिँ क्यान्सल आउट भयो भने हामीलाई फाइदा हुन्छ। हामीले त आफ्नो फाइदा हेर्ने हो भाइ बहिनीहरू, कुरो बुझ्यौ नि, आफ्नो फाइदा हो है, आफ्नो काम बन्ता भाडमा जाँदा जनता भने जस्तै हो है। अहिलेको लागि हामी नेता जस्तै हुनुपर्छ। ल हेर त, अब यहीँनिर गरिदिन्छु है म तिमीहरूलाई यो क्वेसन यहीँनिर गरिदिन्छु। यहाँनिर अलिकति ठाम छ, अटाउँछ होला। अब यहाँनिर हेर त भाइ बहिनीहरू, म तिमीहरूलाई फेरि अर्को एउटा के कुरा देखाउन चाहन्छु भन्दाखेरि कुन चाहिँ पेनले लेख्ने भन्दा ठिक छ यसैले लेखौँ न। ल हेर त, यहाँनिर हेर त भाइ बहिनीहरू, यो यहाँनिर हेर त एक्सवाला टर्म छ हो, यहाँनिर तिम्रो के छ हेर त, एक्सवाला टर्म छ कि छैन, छ। यहाँनिर हेर त यो एक्सवाला टर्म छ, पख है अलिकति यो देखेन कि जस्तो गर्यो यो पेनले। ल हेर त, म तिमीहरूलाई के भन्दै थिएँ, यहाँनिर हेर त एक्सवाला टर्म छ। ल हेर त, यो एक्सवाला टर्म यहाँनिर पनि छ भाइ बहिनीहरू, यहाँनिर पनि एक्सवाला टर्म छ। हेर त, यदि मैले इफ भन्न नि, अब यसो भनौँ न, पुट के गर्न पर्यो, x is equal to 0। ल हेर त, एक्सको ठाउँमा 0, सी इन्टु 0 0 हुने भयो, बी इन्टु 0 0 हुने भयो। यहाँबाट ए को भ्यालु मजाले आउँछ कि आउँदैन मलाई भन त भाइ बहिनीहरू, आउँछ। हेर त, ए is equal to ए, अब यहाँनिर हेर है, मैले यसमा हालिरहेको छु है, 0 माइनस 2 हो। त्यसै गरी अर्को यतापट्टि कति हुन्छ भाइ बहिनीहरू, 0 प्लस 1 हो, plus b into 0 into हेर त 0 प्लस 1 हो कि होइन, हो, plus c into 0 into के छ हेर त भाइ बहिनीहरू, 0 माइनस 2 छ। ल हेर त, यो वाला टर्म त के हुने भयो, बी इन्टु 0 0, फेरि यहाँनिर देखेन। ल हेर त, बी इन्टु 0 भनेको 0, 0ले जुनसुकै टर्मलाई मल्टिप्लाई गरौँ 0 आउँछ, सी इन्टु 0 0 आइहाल्यो। यहाँबाट हेर त भाइ बहिनीहरू, ए को भ्यालु चाहिँ मजाले आयो कि आएन, आयो। तिमीहरूले निकाल्न सक्छौ, मलाई थाहा छ। यहाँबाट भनेको ए को भ्यालु तिम्रो कति आउँछ भाइ बहिनीहरू, ल हेर त, a is equal to minus 2a आउने भयो, minus 1 by 2 is equal to a, therefore a भनेको तिम्रो कति आउँछ भाइ बहिनीहरू, 1/2 आउँछ। ल हेर त, बीको भ्यालु पनि तिम्रो निस्किसक्यो, बी भनेको 1/6 आयो है, ए भनेको तिम्रो माइनस 1/2 आयो, सी भनेको तिम्रो कति आयो, 1/3 आयो। यसलाई माथिको टर्ममा लर यहाँनिर लर हालिदिने भने यहाँनिर लर हालिदिने भने चाहिँ हामीले इजिली यसको इन्टिग्रेसन चाहिँ कति हुन्छ भनेर फाइन्ड आउट गर्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। ल हेर है, अब मैले यसलाई के गर्छु भन्दाखेरि यसलाई मैले स्क्रिनसट नै लिइदिन्छु। ल हेर, यसलाई मैले स्क्रिनसट लिइदिन्छु। टेक्नोलोजीको कमाल छ होइन त, टेक्नोलोजीको युज गर्नु पऱ्यो। ल हेर त, अब यसलाई मैले यहाँनिर पेस्ट गरिदिन्छु। ल हेर, अब हल्का टेक्नोलोजी त अलिकति युज गर्नु पऱ्यो नि होइन त, फेरि यसलाई सारिरहन। ल हेर, नाउ के गर्न सकिन्छ भाइ बहिनीहरू मलाई भन त, इन्टिग्रेसन अफ डिएक्स है, integration of dx divided by तिम्रो क्वेसन के थियो भाइ बहिनीहरू, तिम्रो क्वेसन के थियो मलाई भन त, एक्सको power 3 minus x square minus कति छ भाइ बहिनीहरू 2x is equal to integration of तिम्रो के हो a by x dx plus integration of b divided by कति छ हेर त x minus 2 dx plus integration of c divided by कति छ हेर त एक्स प्लस 1 डिएक्स छ। यो भन्नु र यो भन्नु एउटै हो कि होइन? हो, पार्सियल फ्र्याक्सन युज गरेर इन्टिग्रेसन गरिरहेको छौँ। एकै भ्यालु तिम्रो कति आएको भाइ बहिनीहरू, एकै भ्यालु भनेको -1/2 एक्स डिएक्स हो, ठिक छ। ल हेर, इन्टिग्रेसन प्लस तिम्रो इन्टिग्रेसनमा बीको भ्यालु तिम्रो कति आएको भाइ बहिनीहरू 1/6 आएको हो, एक्स माइनस 2 डिएक्स छ प्लस हेर त इन्टिग्रेसन अफ सी, सीको भ्यालु तिमीले कति निकालेको मलाई भन त 1/3 निस्केको, एक्स प्लस 1 छ है, एक्स प्लस 1 डिएक्स छ। ल हेर त, अब यतिको इन्टिग्रेसन त तिमीहरूले क्लास 11देखि कत्रो कत्रो इन्टिग्रेसन बाई पार्ट्स। ल हेर त, इन्टिग्रेसन कस्तो गाह्रो थियो क्लास 11मा, सोच त एकचोटि। हो, त्यत्रो इन्टिग्रेसन पढिसकेको मान्छेलाई यो भनेको त बच्चाको खेल हो। 1/2 त कन्सट्यान्ट छ, 1 बाई एक्स डिएक्सको इन्टिग्रेसन गरिदेऊ प्लस हेर त 1/6 भनेको त कन्सट्यान्ट हो, 1 बाई के गर्न सकिन्छ हेर त एक्स माइनस 2 डिएक्सको इन्टिग्रेसन गर प्लस 1/3 भनेको तिम्रो कन्सट्यान्ट हो, के को इन्टिग्रेसन गर भाइ बहिनीहरू एक्स प्लस 1 डिएक्सको चाहिँ इन्टिग्रेसन गर। यो भनेको -1/2, यो भनेको तिम्रो कति आउँछ भाइ बहिनीहरू लग एक्स प्लस यो भनेको 1/6 तिम्रो कति आउने भयो log x minus 2 plus 1/3 log कति आउँछ मलाई भन त x plus 1 plus c छुटाउन भएन। यहाँनिर दाइले 1 लेखेन भन्लौ, 1 पनि लेखेको छु। हो, this is the require answer. यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि इन्टिग्रेसनको क्वेसन जस्तोसुकै इन्टिग्रेसनको क्वेसन आए पनि हामीले चाहिँ के गर्न सकिन्छ मजाले चाहिँ सल्भ गर्न सकिन्छ है। आजको लागि यति नै, हामी फेरि पनि अर्को भिडियो लिएर उपस्थित नै हुनेछौँ है। त्यति बेलासम्म चाहिँ तिमीहरूले हामीलाई चाहिँ अब टिकटकतिर छौ भने फलो गर्न सक्छौ, यता युट्युबतिर छौ भने सब्सक्राइब गर्न सक्छौ। हामीले चाँडै नै अनलाइन क्लासहरू पनि लिएर आउँदैछौँ तिमीहरूको लागि होइन। माघको 4 गतेबाट हाम्रो क्लासेसहरू पनि स्टार्ट हुँदैछ। यदि इन्ट्रेस्टेड क्यान्डिडेटहरू छौ भने चाहिँ अब तिमीहरूले हामीलाई वाट्सएपमा मेसेज गर्न सक्छौ अथवा चाहिँ हाम्रो युट्युबको कम्युनिटी पोस्टमा चाहिँ त्यहाँनिर चाहिँ लिङ्क होला है। वाट्सएप ग्रुपमा जोइन भएर तिमीले हामीलाई डाइरेक्टली एडमिनहरूसँग कन्ट्याक्ट पनि गर्न सक्छौ। अब एडमिनहरूसँग कन्ट्याक्ट हुन सकेन भने डाइरेक्टली तिमीले फर्म पनि भर्न सक्छौ है। आजको लागि यति नै, हस्, thank you.